नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सहमतिमा संविधान संशोधन प्रक्रिया छिट्टै अघि बढाउने प्रधानमन्त्रीको भनाई। संविधान कार्यान्वयनमा राजनीतिक लाभ हानि नहेर्न दलहरूलाई आग्रह। भूकम्प पीडित परिवारले पाउने अनुदान रकम 1 लाख बढाउने सरकारको घोषणा। अनुदान र ऋण गरी अब पीडितले 8 लाखसम्म पाउने। लगानी जति बढाए पनि शैक्षिक गुणस्तर सुध्रेन। राजनीतिक हस्तक्षेपका कारण उच्च शिक्षाको गुणस्तर खस्किँदो। विद्यालयमा सिकाई उपलब्धि घट्दै। Let girls learn नामक शैक्षिक कार्यक्रम नेपाल र लाओसमा पनि विस्तार गर्ने अमेरिकी राष्ट्रपति ओबामाको घोषणा। र एएफसी सोलिडारिटी कपको समूह तालिका सार्वजनिक। नेपाल पाकिस्तान ए को समूहमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन सरकारको पहिलो प्राथमिकता भएको बताउँदै असन्तुष्ट पक्षका माग सम्बोधन गर्न छिट्टै संविधान संशोधन प्रक्रिया अघि बढाउने जानकारी दिनुभएको छ। व्यवस्थापिका संसदमा आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दलीय सहमति र संविधान संशोधन मार्फत असन्तुष्ट पक्षका माग सहित सबै समस्याको समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सन्देश छ, म संसदभित्र र बाहिर रहेका सबै राजनीतिक दल र पक्षसँग बाँकी मुद्दाहरूमा संवाद र सहकार्यबाट सहमति जुटाई अघि बढ्न कृत संकल्पित छु र सकेसम्म छिटो संविधान संशोधनको प्रक्रिया अगाडि बढाएर ठोस समाधान खोज्ने मेरो प्रतिबद्धता छ।
अब वार्ताका नाममा समय बिताउने सहुलियत नभएको भन्दै प्रधानमन्त्री दाहालले आन्तरिक एकताले मात्रै राष्ट्रियता बलियो हुने र समाधान आफैले खोज्नुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले दलीय सहमतिमै असोज मसान्तभित्र स्थानीय तहको संख्या र सीमाङ्कनको विषय टुङ्गो लगाइने उल्लेख गर्नुभयो।
गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या तथा सीमाना निर्धारण गर्ने कामलाई सहमतिकै माध्यमबाट सम्बोधन गरी असोज मसान्तभित्र स्थानीय तहको संख्या र सीमाङ्कनको विषय टुङ्गो लगाउने मेरो पुरै प्रयत्न हुनेछ।
प्रधानमन्त्री दाहालले 2074 साल माघ 7 गते भित्र सबै तहको निर्वाचन गर्ने विषयमा राजनैतिक लाभ हानि नहेर्न सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। भारतसँग देखा परेको अविश्वासपूर्ण सम्बन्ध आफू प्रधानमन्त्री भएपछि सुधार गरेको दावी गर्दै प्रधानमन्त्रीले भारत र चीनसँग असल सम्बन्ध बनाउन सरकार प्रतिबद्ध रहेको जानकारी दिनुभयो। दुवै छिमेकीसँग भएका सम्झौता र समझदारी कार्यान्वयन गरिने पनि प्रधानमन्त्री दाहालको भनाइ थियो। साउन 19 गते प्रधानमन्त्री नियुक्त भएपछि संसदमा पहिलो पटक सम्बोधन गर्नुभएका प्रधानमन्त्री दाहालले संघीयताको ढाँचा अनुसार 7वटै प्रदेशमा मेडिकल कलेज, विश्वविद्यालय, उपभोक्ता अदालत स्थापना गरिने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। तर प्रधानमन्त्री दाहालले अर्को सातादेखि हुने आफ्नो भारत भ्रमण र बहुचर्चित काठमाडौँ निजगढ द्रुत मार्गबारे भने केही उल्लेख गर्नु भएन।
सरकारले भूकम्प पीडित परिवारलाई 3 लाख अनुदान दिने घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज व्यवस्थापिका संसद मार्फत राष्ट्रका नाममा सम्बोधन गर्दै पहिले दिने भनिएको 2 लाखले भूकम्प प्रतिरोधी घर बनाउन नपुग्ने भन्दै थप 1 लाख दिने घोषणा गर्नुभएको हो। यसबाहेक पीडितले सामूहिक जमानीमा 3 लाख र स्वरोजगारमूलक व्यवसायका लागि थप 2 लाख सहुलियतपूर्ण ऋण गरी कुल 8 लाखसम्म पाउनेछन्।
2 लाखले नपुग्ने देखिएकोले पहिलो घोषणा गरिएको रकममा रु 1 लाख थपी रु 3 लाख पाउने व्यवस्था गरिनेछ। साथै थप 3 लाख सामूहिक जमानीमा निर्ब्याजी ऋण उपलब्ध गराइनेछ। भूकम्पबाट आवाससँगै पेसा र रोजगारी पनि गुमाएका परिवारहरूको जीविकोपार्जनका लागि स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न परियोजना धितोका आधारमा सहुलियतपूर्ण ब्याज दरमा रु 2 लाखसम्म ऋण उपलब्ध गराइनेछ। यसरी प्रभावित परिवारले 8 लाखसम्मको सहयोग र सुविधा प्राप्त गर्नेछन्।
तर भूकम्प पीडित मध्ये धेरैले अहिलेसम्म पहिलो किस्ता बापतको 50,000 पनि पाएका छैनन्। त्यसैले प्रधानमन्त्री दाहालले निर्धारित समयमै निजी घर अनुदान वितरणमा लापरवाही भए सरकारलाई मान्य नहुने चेतावनी समेत दिनुभयो। प्रधानमन्त्री दाहालले भूकम्प पीडितका पक्षमा भइरहेका कामबाट आफू अहिले पनि सन्तुष्ट नभएको बताउनुभयो। उहाँले भूकम्पबाट क्षतिग्रस्त विद्यालय, अस्पताल र सरकारी भवन तथा पुरातात्विक र सांस्कृतिक सम्पदा निर्माणलाई तीव्रता दिने जानकारी समेत दिनुभयो। उहाँले देशका 40 ठाउँ।
भूकम्प पूर्व चेतावनी प्रणाली स्थापना गर्ने कामलाई तीव्रता दिइने समेत उल्लेख गर्नुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निजामती कर्मचारीलाई सेवाग्राही प्रति उत्तरदायी बनाउन के गर्नु पर्ला? ए आचरणमा जोड, बी दण्ड र पुरस्कारलाई प्रभावकारी बनाउने, सी राजनीतिक हस्तक्षेपबाट मुक्त। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए आचरणमा जोडमा 15%, बी दण्ड र पुरस्कारलाई प्रभावकारी बनाउनेमा 5% र सी राजनीतिक हस्तक्षेपबाट मुक्तमा 80%। अब जनमतमा आजको प्रश्न। हाम्रो आजको प्रश्न छ, प्रधानमन्त्रीको सम्बोधन कस्तो लाग्यो? ए सकारात्मक, बी औपचारिकतामा सीमित, सी कार्यान्वयन गर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रक्रिया छिट्टै अघि बढाउने बताइरहेका बेला प्रमुख प्रतिपक्षी एमाले र मधेसी मोर्चाले भने आफ्नै असन्तुष्टि व्यक्त गरेका छन्। एमाले संविधान संशोधनको औचित्य प्रष्ट पार्न माग गरेको छ भने मोर्चाले संशोधन प्रक्रिया तत्काल अघि बढाउनु पर्ने जनाएको छ। एमाले संविधान संशोधनको विषयमा सरकार प्रष्ट नभएको बताएको छ। संविधानको कुन धारा संशोधन गर्नुपर्ने हो त्यो प्रष्ट पार्न एमाले सरकारसँग माग गरेको छ।
सत्ता सम्पन्न संविधान सभाले बनाएको संविधानमा उहाँले देशको कुन हितको लागि, जनताको कुन अधिकारको लागि र संविधानको कुन धारा कुन प्रावधान त्यो व्यवहारमा जाँदाखेरि अलिकति व्यवहारमा नमिलेको सच्याउनु पर्ने देखिएर अभ्यासमा गइसकेको हुनाले त्यो अभ्यासबाट कुन कुरा के सच्याउनु पर्ने कुरा हो त्यो उहाँहरूले केही भन्नुभएको छैन।
मोर्चाले भने संविधान संशोधन प्रक्रिया अघि बढाउन ढिलो गरेको भन्दै असन्तुष्टि जनाएको हो। मोर्चाले प्रधानमन्त्री दाहालको पहल सकारात्मक भए पनि एक महिना बितिसक्दा पनि संशोधन प्रक्रिया अघि नबढाउनु गलत भएको जनाएको छ।
त्यो अवधिमा त तपाईँको 24 घण्टा बसेर तपाईँको त्यो कुरा गर्नुपर्ने स्थिति थियो नि। तपाईँको एक महिना भइसक्यो, अहिलेसम्म कुनै पनि कुरा भएको छैन भने त्यसलाई हामी अलिकता सकारात्मक त सकारात्मक हो, तर पनि हामी त्यसलाई अलिकता राम्रो फिलिङ गरेका छैनौँ।
सरकारले भदौ अन्तिम साता हुने प्रधानमन्त्रीको भारत भ्रमण अघि नै संविधान संशोधन प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। हरेक वर्ष आकर्षक नाराका साथ शिक्षा दिवस मनाइए पनि विद्यालयको शैक्षिक गुणस्तर भने सुध्रिन सकेको छैन। यी लगायतका समाचार बाँकी नै छन्।
आज राष्ट्रिय शिक्षा दिवस। हरेक वर्ष आकर्षक नाराका साथ शिक्षा दिवस मनाइए पनि विद्यालयको शैक्षिक गुणस्तर भने सुध्रन सकेको छैन। संघीयतापछि शिक्षाको अवस्था आठौं शिक्षा ऐन संशोधन र कार्यान्वयनका सन्दर्भमा चुनौती थपिएको छ।
यो वर्षको शिक्षा दिवसका लागि समृद्ध राष्ट्र निर्माणका लागि जीवन उपयोगी शिक्षामा लगानी गरौं भन्ने नारा तय गरिएको छ। तर शिक्षा मन्त्रालयले हरेक वर्ष आकर्षक नाराका साथ शिक्षा दिवस मनाए पनि विद्यालय शिक्षाको गुणस्तर विश्वसनीय छैन। राजनीतिक र व्यवस्थापकीय कमजोरीका कारण शिक्षामा स्रोत साधन र लगानी बढ्ने तर विद्यार्थीको सिकाइ उपलब्धि भने घट्दै गएकाले चिन्ता थपिएको हो।
हिजो पढाउने कुराहरू मुख्य थियो, आज सिकाउने कुरा र सिक्ने कुरा मुख्य हुनुपर्छ भन्ने आधारमा हामीले नाराहरू तय गर्ने कुराहरू, नीति निर्माण गर्ने कुरा, प्रणाली बसाल्ने कुरा र समग्र शैक्षिक अवधारणा विकास गर्ने कुराहरू पनि आजको आवश्यकता हो।
सन् 2015 सम्ममा सबैका लागि शिक्षा सुनिश्चित गर्ने प्रतिबद्धता जनाइए पनि अझै 4% बालबालिका विद्यालय बाहिर छन्। त्यस्तै सन् 2015 सम्म निरक्षरता उन्मूलन गर्ने घोषणा गरिएकोमा हाल 29 जिल्ला मात्र साक्षर घोषणा गरिएका छन्। विश्वविद्यालय सरह मान्यता पाएको 3वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान समेत गरी 12वटा विश्वविद्यालयले उच्च शिक्षा प्रदान गर्दै आएका छन्। तर राजनीतिक हस्तक्षेपका कारण उच्च शिक्षाको गुणस्तर झनै खस्किँदो छ।
सरकारको प्राथमिकता शिक्षामा परेन। दोस्रो कारण भनेको चाहिँ शिक्षाभित्र चरम वैचारिक राजनीति। यी कारणहरूले गर्दाखेरि चाहिँ हामी जतिसुकै शिक्षा दिवस मनाए पनि त्यो तिनवटा कारण निराकरण गर्न नसकेसम्म हामी चाहिँ शिक्षामा उँभो लाग्दैनौँ।
एकातिर संघीय संरचनामा स्थानीय निकाय र शैक्षिक संस्था बीचको अधिकार, प्राज्ञिक स्वतन्त्रता लगायतका विषयमा झनै जटिलता थपिएको छ भने अर्कोतिर शिक्षा ऐन 8औं संशोधनमा उल्लिखित शिशु कक्षादेखि 12 सम्म विद्यालय शिक्षा, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा आयोग लगायतका ऐन नियम कार्यान्वयनमा थप चुनौती देखिएको छ।
मुलुक सङ्घीय गणतन्त्र नेपालमा रूपान्तरित भइसकेको छ, धर्मनिरपेक्ष नेपाल बनिसकेको छ, समाजवाद उन्मुख दिशामा जाने गरी संवैधानिक व्यवस्था सहितको राज्य प्रणाली बनेको छ। त्यसको अनुकूलतामा शिक्षा नीति बनाउनु निर्धारण गर्नको लागि राष्ट्रिय शिक्षा आयोग गठन गर्ने चुनौती हाम्रो अगाडि छ। त्यसलाई हामीले प्राथमिकताको कार्यभार बनाएका छौँ।
भूकम्पमा भत्किएका 9000 विद्यालय भवन अझै बनेका छैनन्। ती विद्यालयका विद्यार्थी 16 महिनादेखि तहरामुनि अध्ययन गरिरहेका छन्। देशभरका सामुदायिक विद्यालयमा 70 लाख विद्यार्थी अध्ययनरत छन्। शिक्षा दिवस मनाइरहँदा विद्यार्थी भविष्यका कर्णधार हुन् भन्ने कुराको हेक्का राख्दै सरकारले समग्र शैक्षिक क्षेत्रको सुधारका लागि कदम चाल्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
विद्यालय शिक्षामा के कस्ता सुधारको आवश्यकता छ भनेर आज हामीले काठमाडौँ, मोरङ, मकवानपुर, कैलाली र जुम्लाका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
समय अनुकूलको सिकाइ, शिक्षण सिकाइ क्रियाकलाप हुनु पर्यो र शिक्षकहरू पनि नियमित रूपमा विद्यालय उपस्थित भई राजनीतिक क्षेत्रबाट चाहिँ मुक्त हुनुपर्छ।
शिक्षकहरूले बढी मेहनत गर्नुपर्नेछ। यो मेरो पेसा हो, यसलाई चाहिँ मैले प्रतिबद्ध भएर लाग्नुपर्छ भनेर चाहिँ पेसाको रूपमा अगाडि बढाउनु पर्ने स्थिति छ।
8को बोर्ड हुनु पर्यो, 5को बोर्ड हुनु पर्यो, जस्तो पहिले थियो त्यसलाई राम्रोसँग बोर्डको जस्तै कापीहरू चेक हुनु पर्यो।
टिचर र विद्यार्थी र अभिभावक तिनैजनाको सक्रिय सहभागिता चाहिन्छ।
शिक्षा कार्यालयको अनुगमन पनि चाहिँ कम देखिन्छ।
शिक्षा नीतिमा आमूल परिवर्तन गर्नुपर्छ। नीतिमा मात्र परिवर्तन होइन, कार्यान्वयन दिगो रूपमा लागू गर्न सक्ने एउटा चाहिँ कानुनी व्यवस्था सरकारले जबसम्म लागू गर्दैन तबसम्म शिक्षा क्षेत्रमा सुधार गर्न सकिन्न।
अभिभावकहरू समुदायमा चाहिँ रहेका आफ्ना विद्यालयहरूमा चाहिँ नियमित अनुगमन गर्ने, विद्यार्थीको पठन पाठनको बारेमा चाहिँ सोधखोज गर्ने गर्नुपर्ने देखिरहेको छु।
घोकेर भन्दा पनि आफैले अनुभूति गरेर सिक्ने खालको वातावरण, त्यो खालको एउटा प्रणाली, शिक्षा प्रणाली, व्यवहारिक शिक्षा प्रणाली चाहिँ नेपालमा आउनुपर्छ।
प्राविधिक शिक्षालाई चाहिँ जोड दिनु पर्यो कि।
धेरै पहिलादेखि शिक्षकहरू चाहिँ जाहिर खाइरहनु भएको छ, उहाँलाई अहिलेको चाहिँ आधुनिक तालिमको जरुरी छ।
म्याक्सिमम अहिले शिक्षकहरूले चाहिँ राजनीति खडा गरेका छन्, पढाउने काम पटक्कै हुँदैन। गाउँ गाउँमा त सबैले पार्टीको झन्डा बोकेर हिँडेका छन्।
अहिलेको विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रियामा फेरबदल गर्नु जरुरी छ।
दुई खालको शिक्षाको प्रतिस्पर्धाले यसलाई डिस्टर्ब गरेको छ। दोस्रो, नेपाल सरकारका तलब खाने जतिले सामुदायिक विद्यालयमा पढाउनु पर्यो। तेस्रो, व्यावहारिक र व्यावसायिक उत्पादनमूलक शिक्षाप्रति नै राज्यको ध्यान जानुपर्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न विश्वविद्यालयबाट विद्यावारिधि र विभिन्न तहमा सर्वोत्कृष्ट अंक ल्याउने छात्र छात्राहरूलाई नेपाल विद्याभूषण लगायतका पदकबाट सुशोभित गर्नुभएको छ। 37औं राष्ट्रिय शिक्षा दिवसका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आज बिहान आयोजित कार्यक्रममा नेपाल विद्याभूषण कबाट 190 जना, विद्याभूषण खबाट 81 जना र विद्याभूषण गबाट 15 जना सुशोभित भएका हुन्। यस्तै स्नातक तहतर्फ नेपाल छात्रा विद्या पदकबाट 26 जना र प्रमाणपत्र तहतर्फ नेपाल छात्रा विद्या पदकबाट 4 जनालाई सुशोभित गरिएको छ। यसैबीच राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा आयोजित कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट विद्यालयलाई सम्मान गरिएको छ। उत्कृष्ट सामुदायिक विद्यालयतर्फ कास्कीको शीतला देवी मावि र निजीतर्फ ललितपुरको जेम्स स्कूल पुरस्कृत भएका छन्। दुवै विद्यालयलाई 2 लाख रुपियाँ र सिलसहित सम्मान गरिएको छ। दुर्गम क्षेत्रको उत्कृष्ट विद्यालयको उपाधि सोलुखुम्बुको खुमजुङ माविलाई प्रदान गरिएको छ। यसैगरी क्षेत्रीय रूपमा पूर्वाञ्चलबाट वरुणेश्वर मावि, मध्यमाञ्चलबाट नारायणी नमुना मावि, पश्चिमाञ्चलबाट गणेश मावि, मध्यपश्चिमबाट गुरु मावि र सुदूरपश्चिमबाट भगवती माविले उत्कृष्ट विद्यालयको सम्मान पाए। सम्मानित सबै विद्यालयलाई 1 लाख रुपियाँ र सिलसहित सम्मान गरियो। रूपन्देहीको कालिका उच्च मावि प्राविधिक शिक्षातर्फ उत्कृष्ट घोषित भयो। त्रिवीको आङ्गे क्याम्पसतर्फ इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पस र सामुदायिकतर्फ कास्कीको जनप्रिय बहुमुखी क्याम्पस तथा निजीतर्फ काठमाडौँको कलेज अफ बायोमेडिकल इन्जिनियरिङ उत्कृष्ट घोषित भयो। उत्कृष्ट सबै क्याम्पसलाई 2,50,000 नगद र प्रमाणपत्र प्रदान गरिएको छ। सरकारले भाषा आयोगको अध्यक्षमा लवदेव अवस्थीलाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले अवस्थीलाई आयोगको अध्यक्षमा नियुक्त गरेको हो।
भाषा आयोगको अध्यक्षमा डाक्टर लवदेव अवस्थीलाई नियुक्त गरेको।
संविधान प्रारम्भ भएको एक वर्षभित्र प्रदेशहरूको प्रतिनिधित्व हुने गरी भाषा आयोग गठन गर्ने व्यवस्था संविधानमा छ। आयोग अध्यक्ष र सदस्यहरूको पदावधि नियुक्त भएको मितिले 6 वर्षको हुनेछ। मन्त्री परिषद बैठकले भेनेजुएलामा असोज 1 र 2 गते हुने असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा नेपाली टोलीको नेतृत्व उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुहुने निर्णय पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विकास आयोजना कार्यान्वयनलाई तीव्र बनाउन आफ्नै नेतृत्वमा अनुगमन बढाउनेदेखि वैदेशिक रोजगारीका समस्या सम्बोधन गर्ने सम्मका घोषणा गर्नुभएको छ। थप के छ प्रधानमन्त्रीको सम्बोधनमा? यी लगायतका समाचार बाँकी नै छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विकास आयोजना कार्यान्वयनलाई तीव्र बनाउन आफ्नै नेतृत्वमा अनुगमन बढाउनेदेखि वैदेशिक रोजगारीका समस्या सम्बोधन गर्ने सम्मका घोषणा गर्नुभएको छ। प्रधानमन्त्रीका घोषणामा केही जनमुखी कार्यक्रम समेत समावेश गरिएका छन्। आज व्यवस्थापिका संसदमा सम्बोधन गर्दै प्रधानमन्त्रीले एक वर्षभित्रमा लोडसेडिङ कम गर्ने तथा वैदेशिक रोजगारीका क्रममा मृत्युदण्डको सजाय तोकिएकालाई आम माफीका लागि ब्लड मनी तिर्न हरेक व्यक्तिलाई 5 लाख सिड मनी दिने बताउनुभयो। किसानलाई पेन्सन उपलब्ध गराउन पेन्सन कोष स्थापना गरिने उहाँको भनाइ छ।
कृषि लगायत असंगठित क्षेत्रमा काम गर्ने किसान लगायत लाखौं जनताको सामाजिक सुरक्षा सुनिश्चित गर्न जनता पेन्सन कार्यक्रम कार्यान्वयन गर्न यसै वर्ष पेन्सन कोष खडा गरिनेछ।
यस्तै रोजगारीका क्रममा मृत्यु भएकाहरूका परिवारलाई कल्याणकारी कोष मार्फत दिइने रकम बढाएर 7 लाख पुर्याउने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरव र 40 करोड़ भन्दा बढी लगानी भएका आयोजनाको अनुगमन प्रधानमन्त्रीकै नेतृत्वमा हुने बताउनुभयो। समय सीमा सहित कार्ययोजना बनाइने र कार्ययोजना अनुसार काम नगर्नेलाई कारवाही गरिने उहाँको भनाइ छ। विदेश जाँदा फर्म भर्न नजान्नेका लागि सहजीकरण गर्न अन्तर्राष्ट्रिय विमानस्थलमा एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टम 3 महिनाभित्र राख्ने उहाँले बताउनुभयो। वैकल्पिक व्यवस्था र आयात व्यवस्थापन गरी एक वर्षभित्रमा लोडसेडिङ कम गर्ने घोषणा पनि प्रधानमन्त्रीले गर्नुभयो। त्यसका लागि हरेक प्रदेशमा एउटा पर्ने गरी 7वटा सोलर प्यानलबाट 6 महिनाभित्र 150 मेगावाट बिजुली उत्पादन गर्ने उहाँको भनाइ छ। ऊर्जा मन्त्री जनार्दन शर्माले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेलाई हटाउन आजको मन्त्रीपरिषद बैठकमा प्रस्ताव पेश गरे पनि निर्णय हुन सकेन। बैठकमा नेपाली कांग्रेसका मन्त्रीहरूले काफ्लेको कार्यवधि सकिन लागेकाले हटाउन नहुने विचार राखेपछि निर्णय नभएको स्रोतले जनाएको छ। मन्त्री शर्माले आफ्नो स्पिरिट अनुसार काम नगरेको भन्दै काफ्लेसँग राजीनामा माग्नु भएको थियो। तर काफ्लेले आफू खुला प्रतिस्पर्धाबाट नियुक्त भएको भन्दै नदिने अडान लिएपछि मन्त्री शर्माले मन्त्री परिषदबाट हटाउन कदम चाल्नु भएको हो। काफ्लेको कार्यवधि अब 2 महिना मात्र बाँकी छ। ऊर्जा मन्त्रालय सम्हाले लगतै मन्त्री शर्माले प्राधिकरणको काम कारबाहीप्रति सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आउनु भएको छ। भदौ 1 गते प्राधिकरणकै वार्षिकोत्सवमा पनि उहाँले कार्यकारी निर्देशकतर्फ लक्षित गर्दै क्षमता देखाउन नसकेको संकेत गर्नुभएको थियो। काफ्लेले भने मन्त्रीको सोच अनुसार नै काम गर्ने प्रयास गरिरहेको बताउनु भएको छ। यसअघि पनि तत्कालीन ऊर्जा मन्त्री राधा गेवाली र काफ्ले बीच राजीनामाका विषयमा यस्तै विवाद बढेको थियो। कार्यकारी निर्देशक काफ्लेले आफ्नो नियुक्ति प्रतिस्पर्धाबाट भएकाले कसैको दबावमा राजीनामा दिँदा प्रणाली बिथोलिने बताउँदै आउनु भएको छ।
इन्डोनेसियाको राजधानी जकार्तामा 39औं Pacific Asia Travels Association PATA Travel Mart 2016 शुरू भएको छ। विभिन्न 63 मुलुकबाट 260 क्रेता र 220 विक्रेता सहभागी मार्टमा नेपालबाट 11 व्यावसायिक प्रतिनिधिले भाग लिएका छन्। मार्टमा पाटा नेपाल च्याप्टर र नेपाल पर्यटन बोर्डको अगुवाईमा नेपाल वायु सेवा निगम, Explore Himalayan Travel and Adventure, Langtang Retrekking and Expedition, Tigerland Safari Resort, TWX, Nepal Easy Travel, Soaltee Hotel Crowne Plaza, Hotel Marsyangdi तथा Himalayan Guide Nepal Trek and Expedition प्रालीको stall छ। 3 दिनसम्म चल्ने मार्टमा विभिन्न मुलुकका पर्यटनसँग सम्बन्धित उत्पादनहरू प्रदर्शनीमा राखिएका छन्। नेपाली पर्यटकीय सेवा तथा गन्तव्यको प्रवर्धनका लागि मार्ट उपयुक्त माध्यम भएको पाटा नेपालका अध्यक्ष सुमन पाण्डेले बताउनुभयो। फ्रीडम एक्सपोर्ट र डाइनामिक ट्रेड लिंकले सगरमाथाको चुचुरो नजिकमा जम्मा गरिएको पानी नेपाली बजारमा भित्र्याएका छन्। राजधानीमा औपचारिक कार्यक्रम गरी सगरमाथाको हिउँ पग्लिएको पानी नेपाली बजारमा भित्र्याएको जनाइएको हो। पानी चिनिया छोमोलोङवा ग्लेसियर वाटर कम्पनीले उत्पादन गरेको हो। स्वच्छ वातावरणमा उत्पादित यो पानी मानव स्वास्थ्यका लागि निकै लाभदायक रहेको कम्पनीको दावी छ। प्रति लिटर पानीको बिक्री मूल्य 210 रुपैयाँ छ। सामाजिक सञ्जालमा छाएका सामग्री लगायत अन्य समाचार बाँकी नै छ।
समाचारमा पुनः स्वागत छ। स्थानीय निकायको संख्या र सीमा निर्धारण गर्न गठित आयोगले मधेस केन्द्रित दलहरूको अवरोधका कारण तराईका 4 जिल्लाको काम प्रभावित भएको बताएको छ। प्रदेशको सीमा निर्धारण गर्ने विषयमा असन्तुष्टि राख्दै आएका मधेस केन्द्रित दलहरूले प्रदेशको विवाद नमिलुन्जेल स्थानीय निकायको संख्या र सीमा निर्धारणको काम नगर्न दबाव दिँदै आएका छन्, जसका कारण सिराहा, सर्लाही, महोत्तरी र बारामा प्रारम्भिक छलफल समेत हुन नसकेको आयोगले बताएको छ।
असहमति थियो। अहिले यो कामलाई चाहिँ उहाँले चाहिँ स्थगित गर्ने भनेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ इन्फर्मल्ली कुराहरू भइरहेछ, तर फर्मलाइज गर्ने हिसाबले चाहिँ इन्फर्मल अवस्थामा चाहिँ फर्मलाइज नभएको अवस्था छ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा शिक्षा दिवस, संसदमा प्रधानमन्त्रीको सम्बोधन लगायतका विषयले बढी चर्चा पाए। शिक्षाको महत्वमाथि प्रकाश पार्दै सुमन खड्का ट्वीट गर्नुहुन्छ, शिक्षा भनेको जीवन चलाउने एउटा माध्यम हो। शिक्षा भएन भने हामी जीवन के हो र यसलाई कसरी चलाउने भन्ने बुझ्न सक्दैनौं। सोही सन्दर्भमा एलिजा ढकाल लेख्नुहुन्छ, मेरो देशमा कोही पनि अशिक्षाको अन्धकारमा रुमलिनु नपरोस्, सबैले गुणस्तरीय शिक्षा प्राप्त गरून्, मेरो देशले शैक्षिक उन्नति गरोस्। प्रधानमन्त्री पुष्पकमल दाहालले व्यवस्थापिका संसदमा गर्नुभएको सम्बोधनमाथि दक्षिण कोरियाबाट राजु आचार्य फेसबुकमा टिप्पणी गर्नुहुन्छ, प्रधानमन्त्रीको सम्बोधन सुनेर लाग्यो नेताहरू अझै चोकमा बिजुलीको पोल र आँगनमा पानीको धारो ल्याइदिन्छु भन्दा जनताले पत्याएर भोट हाल्छन् भन्ने ठान्दा रहेछन्। अब कामको पनि मूल्याङ्कन हुन्छ प्रधानमन्त्रीज्यू, जनता धेरै बुझ्ने भइसक्यो। प्रधानमन्त्रीको सम्बोधनकै सन्दर्भमा दिल श्रीस लेख्नुहुन्छ, स्वदेशमा मरे 5000, विदेशमा मरे 7 लाख, कठै मेरो देशको राष्ट्रियता। जीवनको आकर्षण त विदेश छँदै थियो, मृत्युको आकर्षण पनि विदेश। र फरक प्रसंगमा निलम्बर आचार्य ट्वीट गर्नुहुन्छ, आचरण राम्रो राखौं, बोली हतियार र औजार हो, विचार पुर्याएर प्रयोग गरौं। सहिष्णुता र नम्रता चाहिन्छ, तर जहिले पनि सहनशील र नम्र भएर काम चल्दैन।
पहिलो पटक सन् 1969मा चन्द्रमा पुग्ने वैज्ञानिक टोलीका सदस्य बज एल्ड्रिनले अन्तरिक्ष र चन्द्रमाको यात्राबारे नेपाली युवासँग साक्षात्कार गर्नुभएको छ। एभरेस्ट साइन्स सेन्टरको पहलमा नेपाल आउनुभएका 86 वर्षीय वैज्ञानिक एल्ड्रिनले काठमाडौँमा आयोजित कार्यक्रममा सामूहिक पहलबाट आफ्नो टोली चन्द्रमा पुग्न सफल भएको बताउनुभयो। यसमा झण्डै 4 लाख वैज्ञानिक र इन्जिनियरहरूको अथक प्रयास रहेको उहाँको भनाइ छ। सन् 1969 जुलाईमा एल्ड्रिन नील आर्मस्ट्रङसँगै चन्द्रमा पुग्नु भएको थियो। एल्ड्रिनले मंगल ग्रहमा मानव सहितको यान पठाउन तीव्र रूपमा काम भइरहेको बताउनुभयो। भदौ 19 गते नेपाल आउनुभएका एल्ड्रिन 21 गते विराटनगर र 22 गते चितवन जानुभएको थियो। भोलि बिहान माउन्टेन फ्लाइट मार्फत सगरमाथाको अवलोकनमा गएपछि उहाँ भोलि नै अमेरिका फर्कँदै हुनुहुन्छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियाली फुटबल महासंघले लन्च गरेको नयाँ प्रतियोगिता एएफसी सोलिडारिटी कपमा नेपाल पाकिस्तान एकै समूहमा परेका छन्। समूह एएफसी को मुख्यालय मलेसियाको क्वालालम्पुरमा आज सार्वजनिक गरेको ड्र अनुसार नेपाल रहेको समूह एमा पाकिस्तानसँगै ब्रुनाई पनि रहेको छ। यो प्रतियोगिता एएफसी च्यालेन्ज कपको विकल्पका रूपमा आयोजना गर्न लागि हो। नोभेम्बर 2 देखि 15 सम्म मलेसियामा हुने प्रतियोगितामा 8 अथवा 9 टिमको सहभागिता रहनेछ। समूह बीमा श्रीलंका, मकाउ र मंगोलिया छन्। बाँकी टिमको भने टुङ्गो लाग्न बाँकी छ। बाँकी 2 वा 3 टिमको भने अक्टोबरमा हुने एसियन कप छनौट प्लेअफ सकिएपछि लाग्नेछ। यो छनौट खेलमा हार्ने टिमले सोलिडारिटी कप खेल्नेछन्। जस अनुसार नेपालको समूहमा ताइवान, इस्ट टिमोर तथा भुटान र बंगलादेश मध्ये 2 टोली पर्नेछन्। अक्टोबर 10 मा हुने एसियन कप प्लेअफमा भुटान बंगलादेशसँग पराजित भए प्रतियोगितामा 8 टिमको मात्र सहभागिता हुनेछ, किनकि भुटानले सोलिडारिटी कप खेल्ने इच्छा नदेखाएको एएफसीले बताएको छ। समूह बीमा लाओस र मालदिप्स मध्ये एक टिम रहनेछ। सन् 2018 को रुस विश्वकप र सन् 2019 को एसियन कप छनौटबाट बाहिरिसकेका देशहरूको फुटबल विकासमा सहयोग पुर्याउने उद्देश्यले एएफसीले सोलिडारिटी कपको अवधारणा अघि सारेको हो। सोलिडारिटी कपको लोगो पनि आजै सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषदले वर्ष 2072 र 73 मा विभिन्न अन्तर्राष्ट्रिय अनअफिसियल प्रतियोगितामा पदक जित्ने खेलाडीलाई नगदसहित सम्मान गरेको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक प्राप्त गर्ने खेलाडीलाई 20,000, रजत पदक प्राप्त गर्ने खेलाडीलाई 15,000 र काँस्य पदक प्राप्त गर्ने खेलाडीलाई 10,000 रुपियाँ सहित सम्मान गरिएको छ। गत आर्थिक वर्षमा अन्तर्राष्ट्रिय प्रतियोगितामा 35 जनाले स्वर्ण, 42 जनाले रजत र 32 जनाले काँस्य पदक जितेका थिए। सो अवसरमा हालै भुटानमा आयोजित 50औं एसियाली शारीरिक सुगठन च्याम्पियनसिपमा स्वर्ण पदक प्राप्त गर्न सफल खेलाडी महेश्वर महर्जनलाई मायाको चिन्ह सहित सम्मान गरिएको थियो। शारीरिक सुगठनको इतिहासमा पहिलो पटक नेपाललाई स्वर्ण पदक दिलाएका महेश्वर महर्जनलाई भव्य स्वागत गरिएको छ। भुटानमा भएको एसियन च्याम्पियनसिपमा नेपालका लागि 75 केजी तौल समूहमा स्वर्ण पदक विजेता महर्जनलाई शारीरिक सुगठन संघले सम्मान गरेको हो। महर्जनको स्वागतका लागि सर्वसाधारण पनि त्रिभुवन विमानस्थल पुगेका थिए। त्रिपुरेश्वरको खेलकुद परिषदमा विशेष सम्मान ग्रहण गर्दै उनले 19 वर्षको मेहनतपछि यो सफलता हात पारेको बताए।
नेपालबाट आफूले एउटा बडी बिल्डिङमा चाहिँ बाहिर गएर इन्टरनेसनल गेममा पार्टिसिपेट गर्नु भनेको त एउटा ठुलो कुरा हो। त्यो पनि अब जुन आफूले हासिल गरे त्यो कुरामा चाहिँ आफूले आफूलाई एकदमै गर्व फिल गरेको छु मैले, होइन।
महेश्वरले सन् 2012मा भियतनाममा भएको एसियन च्याम्पियनसिपमा पहिलो पटक भाग लिएका थिए। त्यसपछि 2014मा भारतको मुम्बईमा भएको अन्तर्राष्ट्रिय बडी बिल्डिङ च्याम्पियनसिपमा पाँचौं स्थानमा चित्त बुझाएका थिए। सन् 2015मा पाकिस्तानको लाहोरमा भएको साउथ एसियन शारीरिक सुगठन गेम्समा तेस्रो भएका महेश्वर सोही वर्ष थाइल्याण्डमा भएको सातौं अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा पाँचौं स्थानमा रहेका थिए। प्रतियोगितामा नेपालबाट 6 खेलाडी सहभागी थिए। कान्तिपुर मिडिया ग्रुपले इन्डोर कर्पोरेट कपको आफ्नो पहिलो खेलमा जित हात पारेको छ। समूह डीमा रहेको कान्तिपुरले आज भएको खेलमा नेपाल स्पोर्ट्स जर्नालिस्ट फोरम NSJF लाई 6 विकेटले पराजित गरेको छ। राजधानीमा रहेको भेलोसिटी एरिनामा टस जितेर ब्याटिङ गरेको NSJF ले निर्धारित 12 ओभरमा 3 विकेट गुमाउँदै 83 रन बनाएको थियो। उसका लागि सुभाष हुमागाईले सर्वाधिक 28 र आभास घिमिरेले 21 रन बनाए। कान्तिपुरका आभूषण गौतमले 2 विकेट लिए। 84 रनको लक्ष्य पछ्याएको कान्तिपुरले 10 ओभर 1 बलमा 1 विकेट गुमाउँदै पूरा गर्यो। कान्तिपुरका लागि विस्फोटक ब्याटिङ गरेका रोशन श्रेष्ठले अभिजित 54 रन बनाए। उनी जारी प्रतियोगितामा अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी हुन्। उज्जवल प्रशान्तले 13 तथा सन्देश कटुवालले 11 रनको योगदान दिए। कान्तिपुरले समूहको अन्तिम खेलमा भोलि फ्याक्ट्स नेपालसँग प्रतिस्पर्धा गर्नेछ। आज भएको समूह ए को खेलमा यति एलायन्सले एनसीसी बैंकलाई 9 विकेटले 9 रनले पराजित गर्यो। टस हारेर ब्याटिङ गरेको यतिले 5 विकेट गुमाउँदै 84 रन बनाएको थियो। यति एलायन्सका लागि प्रफुल्ल वैद्यले 33 रन जोडे। जवाफमा एनसीसी बैंकले 12 ओभरमा 7 विकेट गुमाउँदै 75 रन मात्र बनाउन सक्यो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।